डिस्क्लेमर, मेरी आप सबसे गुजारिश है, ये वीडियो सिर्फ एंटरटेनमेंट के लिए है। मेरी वीडियो का मकसद सिर्फ सोसाइटी में गंदगी फैलाने वालों को साफ करना है, तो लिहाजा इस वीडियो को अपने दिल के फेफड़ों पे मत लेना। ज्यादा तबीयत खराब हो तो किसी अच्छे डॉक्टर के पास जाकर अपना इलाज
लंड लगाऊंगा इनके गांड में, इनकी माँ की भोसड़ी। सड़क, खड्डा, पानी तुमको दिखता नहीं? नेताओं को, नेता नेता हर कोई कहता, तीसरी मंजिल पे रहता, इसकी बहन को चोदू गांड मारने जैसा।
तो सर, शिवराज सिंह जी इधर
शिवराज सिंह जी की माँ की चूत तीन बार।
नरेंद्र मोदी बता
नरेंद्र मोदी की बाई की भोसड़ी और इनकी माँ की चूत मार रखी है।
अच्छा।
रंडियों के ढाबे पे, गांड मराने के ढाबे पे।
तो हेलो गाइस, त कस्तो छ तपाईँहरू? तपाईँहरूलाई यो केके भाइको च्यानलमा र आज हामी बात गर्न गइरहेको छौँ मुजुरा गर्नेहरूको बारेमा। र यो मुजुरा गर्नेहरूको एउटा मात्र काम चाहिँ या त हो फेसबुक या टिकटक या इन्स्टाग्राम, जहाँ गए पनि हग्नु। र मेरो पहिलो टिकटकर छ जसको जिन्दगीमा अहिलेसम्म केटी पनि छैन र पट्टोस पनि कसरी जीबी रोडको दलाल सोनाकाजीको जीएम र पेन्टी चोर जस्तो।
एक दिन सबकी शादी हो जाएगी, बस मैं, सलमान खान और पोपटलाल ही रह जाएंगे।
पक्का यसले केटी पाउनेवाला छैन। अनुहार त टुसा परेको अदुवा जस्तो, दारी छ कुकुरको ग्राम भएका भुत्ला जस्तो। खाने पनि उमेर आइसकेको छ। बरु 200 रुपियाँ दिन्छु सिलगढी काकारे भित्ता नभए सोनाकाजी छ, बरु आफ्नो इच्छा पुरा गरेर आइज। कहिले हुन सक्दैनस् खुसी, किनकि यो अनुहार बोकेर तैँले कहिले पाउन सक्दैनस् खुसी। हामी पनि कुनै समयमा बोका भएको थियो र मेरो नेक्स्ट छ त्यो दिदीको बहिनी जसले भन्थ्यो ए फर अन्डा, डी फर डन्डा, के फर खेरा, जी फर गेडा। र सिङ्गल बोका बोकीहरूको लागि दुईटा मात्र छ अप्सन। एउटा छ अप्सन जाऊ रेड लाइट एरिया, त्यसको लागि चाहिन्छ दाम गर्नुको लागि काम। र अर्को अप्सन छ हानेर साथीलाई बिटस या त यो दिदीले जस्तो बनाएर टिकटक।
दाजु, ढालिदिनुहोस् त।
हजुर?
ढालिदिनुहोस् भनेको। चौतारीमा थकाइ मारेको भए पो यो हरियालीको महत्त्व थाहा हुन्थ्यो त।
रंडी खाना है ये, कोई रंडी खाना है।
A few moments later.
आपके साथ सेक्स करना चाहता हूँ।
Mind your language.
मैं सीधी उंगली से आपकी घी निकालना चाहता हूँ।
हाँ, आँख बंद, नाक बंद, खोटा खोटा बात बंद, बनना है तो बाप बन, छोटे
र यो देखेर मलाई हो यस्तो हरियाली सबैलाई चाहिन्छ। सबैलाई थाहा छ हरियो वन नै हो राष्ट्रको धन। र म अब यस्तो व्यक्तिको बारेमा कुरा गर्न गइरहेको छु जसले भन्दैछ आफूले आफूलाई टिकटकर, तर यो व्यक्तिसँग मेरो जन्मको नाता छ, किनकि यसको गाला र मेरो कन्ठको छाला एउटै छ। र यो भाइले टिकटक बनाउन थालेको फिलहाल हो, किनकि यो भाइको जेन्डर दीपक कलालको।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो।
ओहो, केटा त ह्यान्डसम रहेछ त। ओइ कान्छा, ओइ कान्छा, यो केटाले कस्तो केटी पाउँछ होला भन्दै थियो एकचोटि।
भालुको छोरी।
थ्याच कान्छा, के बोलेको? यो भाइ पपुलर पनि छैन, यो भाइ को हो र?
रन्डीको बात।
र हाम्रो कान्छालाई साइडमा राख्दै बढौँ अर्को टिकटकरकोतिर।
आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन, होइन।
र यो आइफोनवालाको एक एउटा राम्रो बानी हुन्छ, तर टिकटकको भिडियो बनाउँदा चाहे एक्टिङ होस् या नहोस्, चाहे अनुहार आओस् या नहोस्, तर आइफोन आएकै हुनुपर्छ। यिनको लुक्स किङ कोब्राको चालढाल, प्रियङ्का चोपडा, त्यो रातो लिपस्टिक लाउँदा देख्दो रहेछ थोप्रा, सेम बाँदरको टोप्रा।
भोसड़ी के, चुप, बिल्कुल चुप। मेरे शो पे गालियों से रिलेटेड किसी भी चीज के लिए कोई जगह नहीं है। भोसड़ी के मादरचोद, बहन के लौड़े, मच्छर की झाड़, गांडू, माँ की चूत तेरी, टट्टों के सौदागर।
बस आजका लागि यति नै। र यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु नभुलिदिनु होला।
बिचरा त रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो केटीको, बिचरा त रूपांशको समस्याले।